अफिस जाने बेलामा म यो कन्फ्युज हुन्छ नि त, यो धेरै धेरैहरू। अनि त्यसपछि है यो सबै मेरो युट्युब पठाउनेहरू एउटा अब सुई भएकोले चाहिँ क्या कन्फ्युज हुन्छ। अनि गुरुङ सर ऊ हतार भएर ऊ अलिअलि छैन, लु जान जान। मेरो हङकङको अब एकछिनमा प्याक गर्छु म अब। ल सबै यहाँनिर हेर्नु न भद्रगोल छ,
लुगा उठाउँछु भने हिजो पनि साह्रै राति उठाएको ज्वाइँले सम्झाइदिएर आज पनि बेसी राति। अब हेलो नमस्ते सबैजनालाई, हाम्रो बिएम फ्यामिली भाइसमा अर्जुन दाई, विजय गुरुङ, काइली गुरुङ, बेन्सन गुरुङ अनि दिपिका बर्देवा अनि मिस्काको तर्फबाट सबैजना धेरै माया, धेरै उ कस्तो राम्रो। मलाई चाहिँ किनभने गरिब महिना भएर आत्तिन्थेँ, अहिले कस्तो राम्रो वेदर छ। ए अस्ति अस्ति पुरा पानी परेको भएको थियो, मजाले उगाएर एकदमै राम्रो वेदर पनि। अनि लुगा मलाई हिजो किन नधु ज्यान हेर्नु त कति झर्छु लुगा, यस्तो कि कपाल धानमा चाहिँ पानी पाउँदैन कि, अब बाहिरको पानी धुम त नछानेको ट्युबवेलको पानी धुम भने अमिलो गनाएर पानी नै त्यो देख्न चाहिँ सङ्ग्रो कञ्चन नङै पहेँलो, अनि पानी नै उगारेर सबै नङहरू नि बिग्रिने। अनि अब त्यो फिल्टर गरेको पानी ले धुन अलि उ नै छ, त्यही भएर मेलम्चीको पानी 3 महिनामा नि आउँदैन। अनि पानी नहुने, म त लुगा त जहिले नि यहीँ हेर्छु नि, गएको बेला एउटा दुइटा धोयो भने मात्रै, नत्र भने लुगा त यहीँ धुन्छु प्रायः जस्तो। हेरी कोही त झगडा गर्नु पनि परेन, बाँध्नु नि परेन, आनन्द, लुगा सुकाउन पनि आनन्द। अनि त्यही भएर यहीँ धुन्छु लुगा चाहिँ। अनि उता चाहिँ बर्खा बेलामा चाहिँ पानी सानी थाप्ने बेला चाहिँ हुन्छ। अब यो हिउँद लागेपछि पानी चाहिँ पाउन अलिक सर्टेज हुन्छ कि उतातिर, हाम्रोमा सबैको धेरै जस्तो। अनि यो माइकल कहाँ पुग्यो भने त, माइकल त कहाँ पुगेछ त। ए ल सबैजनालाई अब यो लुगा उठाएर तल गएर पटाउन पर्यो। अनि हजुरहरूलाई अनि फेरि तल गएर नजारा देखाउँछु, तल गएर भेट्छ। हस्
हेर्छु म, खालि चेक गर्नु भन्छ नि त लखनेले।
टाउको आएको छैन।
ल बस्नु न, आएको छ है, आएको छ भने
हजुर ल चम्चा एउटा झिक्नु पर्छ है, चम्चा मेरो यहीँ छ।
चमचम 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 चमचम।
यो तिम्रो मेरो त एउटा चम्चा ल्याऊ त मलाई चोर।
ल
ल ल ल बस, पानी तिमीलाई
पानी मेरो ल्याइसकेको छैन, अघि टिपेर ल्याएको थिएँ क्या त।
हामी यसरी हाम्रो टेबल के छैन खिचेर
अचार खिचिस ए
त्यहाँ मिलाएँ।
मिलाइसक्यो।
ए ल
कति थोरै हालेको मामा आज
अहिले चाहियो भने हाल्छु कि।
अचार हाल्दै ल।
ल
आज अचार र टिमुरको छोप बनाएको, लास्टै गाह्रो भएर दाजु र म यहाँ एक बज्नु आँटिसक्यो भात खाँदा पनि, एक बज्नु आँटे।
1 बजे छैन है यो। ल नमस्ते जिउवा, हाम्रो पिएम फ्यामिली भाइको सबैलाई धेरै माया, I love you, उडी उडी चुप्पा करोड भनिसक्यो बिहान पनि होइन, सबैलाई धेरै धेरै माया।
ए उडी उडी चुप्पा सबैजनालाई धेरै धेरै माया है। ल अब मामा खाम है।
हजुरले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोले है। यसै गरी सँगै खाम आउनु ल, सँगै खाम अनि सँगै कमेन्ट भन्नु, हामी तपाईँ सँगै खा भन्नु धेरैजना मान्छेले धेरै परिवारले भन्नुहुन्छ तपाईँलेको भिडियो हेर्दै खाने भनेर भन्नुहुन्छ नि, त्यो भिडियो हेर्दै अनि त्यहाँबाट यसै सँगै खाने राम्रो हुन्छ। ल
नुन चर्को भएछ नि त आज
खै भएन मन त
हो। मुलाको अचार ल्याउनु पर्थ्यो नि, मुलाको अचार ल्याएँ है म त।
एउटै टमाटर आउँछ त।
होइन मुलाको अचार ल्याउँछु। बिजी क्या घरको काम अहिले त, त्यही माथि कस्तो छोटो दिन कि है, एकैछिनमा 12 र 1 बत्तिने कि।
अनि
तपाईँ मुलाको अचार खाँदैछु?
एउटा हालिदेऊ न यसो, पहिला पर्लाई फेभरेट हो नि त मेरो सबै कुरा
सबै डल्ले नै डल्ले रहेछ।
हो। मुला र डल्ले हालिदियो नि त एउटा, मलाई एउटा मात्रै मुला हालिदियो न। ल भाइ ल भाइ ल पर्लै मिठो हुन्छ नि हाम्रो मुलाको अचार त।
मुला फेरि हाम्रो एकदम क्रन्ची टाइपको हुन्छ है।
मेरो हङकङको बहिनीले काईलीको मुलाको अचार कति महिना अहिलेसम्म एउटा केही बिग्रिँदैन अरे, राखिरहनु भएको अरे, त्यति गरेर खानुहुन्छ अरे। फेरि पठाउनु पर्ने छ। साह्रो मनको राम्रो
को म?
मेरो हङकङको बहिनी के। अनि तिमीले म भने त अर्कै भइहाल्यो नि छोरा।
राँगाको मासु है यो चाहिँ छाला भएको।
पर्लै मिठो,
कस्तो भएको छ होइन?
पर्लै मिठो भएको,
कसम।
मुख आउने पेट आउने मुख नआउने भएको। खाना त है म यहाँ खाने हो तरकारी पर्ला
धनियाँको अचार यस्तो दामी भएछ आज।
पर्लै मिठो है।
सेकुवा खानु मन लाग्छ अरे दिदीलाई। सेकुवा खाने
धेरै माया गीता बहिनी, कति दिनमा बोल्न पाएको आज खुसी भएँ।
बोलिरहेको हुनु तपाईँ त।
बोल्को भान्जीले अर्जुन मामा अर्जुन मामा भन्ने माया गर्नुहुन्छ अरे बेसरी। अहिले त
आज दिनको 1 बजे होला सायद।
बजा छैन। के आयो भन्दा हामी त्यहाँ
आज नुन चर्को भएछ हौ यसमा, यो तरकारीमा।
कहाँ
म चाहिँ फेरि नुन चर्को खानै सक्दिनँ क्या,
एउटा केही भएन।
दाजुले चाहिँ नुन चर्को खान्छ नि त।
पर्लै मिठो सबै कुरा मिलेको के नुन चर्को छ,
मामाहरूलाई खानु
हालिन्छ होला बहिनी हाल्नु। साइली बहिनी कम त हँसाएको होइन हिजो।
हो?
पर्लै हँसाएको
के भन्नु,
को होला त,
मासु कस्तो मिठो भएछ दाजु।
सबै खाने अब त। अघि भात हाल्छ है म
यो लानु न प्लेट।
हाल्दैन परेन।
ए हो, मुला डल्लै म त मलाई मन नहाल्नु है।
हामी भात पकाउनु साँच्ची नै कि
साँच्चीकै कसम हाल्नु है।
हामी खाइसकेलाई अहिलेबाट नै हालिदिनु सबै तरकारी चाहिँ यहीँ पुग्छ है।
नुन चाहिँ नपाउनु लखने। झोल हाल्नु न, झोल छ त।
अब त्यत्रो पराको हाल्नु भएर फेरि खोले मन पर्दैन नि त, अहिले खाइसक्यो खोले।
ए हो,
ठ्याक्कै साइली बहिनीलाई सम्झेँ मैले, यस्तो मिठो
धनियाँको अचार यस्तो दामी हालिदिउँ,
धनियाँको अचार बेच्दै पकाउने एकछिन यहीँ हाल ल।
कस्तो मिठो भएछ।
मैले चाहिँ माम थपेँ, मेरो बहिनीले थपेन।
म नथप्ने।
आज बहिनीलाई अलिक सन्चो छैन जस्तो लाग्यो।
सन्चो त छ कि।
त्यो मिठो ज्वाइँलाई पनि टन्नै पुगिन्छ बेलुकालाई।
हो, बेन्सन र मिस्काले बजाइदिन्छ अहिले।
खाँदैछ त्यत्रो है, के गर्नु। बिहानसम्मको मैले बुढेसकालमा भैँस आएर साह्रो पिर पऱ्यो मलाई, त्यस्तो भयो होला।
के त्यस्तो भयो भने
के थाहा पिम्पल्स त विष भएको थियो दन।
पिम्पल्स आउँदाखेरि पैसा चढ्छ अरे नि त है।
तिमीलाई चाहिँ विष भएपछि चढ्यो कि साह्रै टेन्सन भएको मलाई, जोगाउनै मुस्किल भयो कि। अब बिस्तारै बिस्तारै अचार बनाउनै भ्याइँदैन होला।
पैसा चढेपछि भन्नु। झोल ल्याउनु न तपाईँलाई, झोल अलिकति हालिदिउँ।
हाम्रो झन् अर्को पातलो खाने, हामी दुईजना खान सक्छ यस्तो पिरो कि हाम्रो कौशी खोर्सानी मिठो के पर्लै मिठो
अँ लास्टै पिरो छ नि माथि कौसीमा। एउटा सिक्किमको बिउ हो नि त, अँ घरबाट ल्याएको क्या हामीले।
हो।
साह्रै पिरो छ, लास्टै पिरो छ। ल
के आयो भन्नुभयो?
बदाम अरे हौ,
अलिकति किनेर राख्नु पाएन भने ज्वाइँलाई पर्लै मन पर्छ नि ज्वाइँलाई।
ज्वाइँको फेभरेट हो।
मलाई पहिला चाहिँ हो, अहिले चाहिँ होइन।
बदाम मन पर्दैन मलाई चाहिँ। तात्तातै केलाउँदै दिएर मुखमा टप टप लगाइदियो भने बेसकन खान्छु नि। फेरि आफूलाई केलाउँछ अल्छी लाग्छ दाजु।
दिन्छ नि त ज्वाइँले केलाएर।
खुवाइदिन्छ तर ज्वाइँले। माम यति यति थप्नु दुईजना दाजुबहिनी, यति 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 मन थोरै थप्छु तपाईँलाई।
म त अनि मैले थपिसकेँ त यस्तो गरिदिन्छ
कस्तो मिठो भएको आज।
पर्लै मिठो थप थप अलिकति भएको
म अलिकति थप्छु ल।
कि मै हालिदिन्छु,
म हाल्छु, के हाल्दिनँ ल।
हालिदिन्छु एकैछिनमा हालिदिन्छु म।
पर्लै मिठो भयो।
पर्लै मिठो भएको हो भगवान्को
काम गर्दा गर्दा थकान हुन्छ, के गर्ने होला। अलिकति थोरै दाजु, अँ थोरै, अँ भयो भयो भयो, यति यति भएपछि भयो ल भयो।
खाएको नि राम्रो नि हो। एकछिन हाल्नु नि त
छाला हाल्दिनँ, दुईवटा जस्तो छाला स्किन के कस्तो मिठो भएको क्या।
काउनी हालिदिउँ।
अह काउले हालिदिनु, नहालिदिनु धेरै मिठो। ल भयो भयो भयो, तपाईँ हाल्नु न, माम पनि हाल्नु न।
म त चलिटन्नै
मलाई चाहिँ यस्तो खालको स्किन एकदम मनपर्छ क्या।
मलाई पनि त्यस्तै मन परेन। आज मासु पर्लै राम्रो थियो नि।
राम्रो। अँ
मलाई चाहिँ
अलिकति नुन चर्को चाहिँ भएछ, नत्र ठिकै छ।
मुटु कलेजो अनि भुँडी
मलाई चाहिँ फेरि राँगो मासु त्यो हड्डी सड्डी बोसोवाला मन पर्दैन।
भुँडी अनि कुरकुरे हड्डीहरू यस्तो मिसाएर सबै त मिसाएको मनपर्छ। अझै यो मिठो भयो आज ठिक्कै मिल्यो।
अचार हालिदिउँ न,
सब कुरा भयो पर्लै मिठो भयो।
सिलौटोमा पिसेको यो अचार, धनियाँ र डल्ले खोर्सानी।
ज्वाइँ चाहिँ के खानु हो?
मेरो बुढाले पाएसम्म सबै थोक खान्छ क्या, टेन्सनै नलिनु।
हो
त्यो छाला नफाल्नु है, कस्तो मिठो है छाला।
मलाई प्यालो खाना प्यालो त बनाएको यस्तो मिठो लाग्छ।
मन पर्दैन कराइमा। यो केही नभएको नि 1 घन्टा 30 मिनटसम्म बनाएँ आज मैले। पानी हाल्दै पकाउँदै, पानी हाल्दै पकाउँदै।
पहिला एकदम मेथी मर्के पड्काएर यो मासुलाई एकदम रातो बनाएपछि अनि प्याज हाल्ने कि, प्याज हालेर नि बेसार सबै कुरा हालेर मसला हालेर ढेपिदिएपछि एकैछिन हुन्छ। के को अचार?
अचार उयो मुलाको, मुला सबै सक्यो, डल्ले मात्रै छ। यस्तो डल्लेहरू मात्रै मिक्स छ अब, डल्ले त नखाने। आमामा पिरो पुग्यो।
म त्यो आमाको कुरा सुनेर के भन्छ, हाम्रो त्यस्तो भएको क्या। आमा काठमाडौँ रमाइलो कि जर्मन भन, जर्मनै रमाइलो भन्नु।
बिचरा आमाले है हिजो
खाएको नि पच्छ
चिसोमा
भन्नुभयो।
असुँदै माम कम्ती खाएन म त।
म आउने बेला आऊ है एयरपोर्टमा भन्नुभयो, म त आउँछु नि।
आमा भन्ने शब्द नै काफी हो क्या।
अनि
मेरो पापा पनि तर बेस्ट हो, तर आमा भन्ने शब्द नै काफी हो क्या मलाई। अहिले म नि आमा भएर होला
कति दिनमा बोल्न पाएको कस्तो खुसी मान्नु भयो आमा।
कति दिनमा बात गरेँ है त। माम थप्नु थोरै,
तिमी थाम्ने,
म त थप्दिनँ, छाला भएको मासु छैन होला है। कतिको मासु ल्यायो र आज? कति थोरै छ त।
तिमीले जतिको भने तिमीले 200 भनेको थियो, मैले 300 पठाइदिएको, 150बाट ल्याएको छु।
अनि पैसा त अनि मैले अनि के अरे 500 दिएर पठाएको थिएँ त अनि।
5-6 दिन भएको होइन,
एउटा छाला भएको लगाइदिनु, एउटा झोल चाहिँ नलगाइदिनु है।
झोल त किन नआउने र,
कस्तो मिठो भएको मासु। ल भयो ल भयो, यस्तो छाला भएको चाहिँ अँ भयो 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 दाजु।
एउटा थाहा छ
यस्तो छाला भएको मासु चाहिँ साह्रै मिठो लाग्छ।
तर रामास पहिला खाँदैन थिएँ, रामास अझ
पहिला खाँदिन्थ्यो, अहिले त खान्छु।
अहिले खान थालेँ क्या।
तर फेरि त्यो हड्डी खुड्डीहरू कोही कोही बेलामा न त खाँदिनँ म। यस्तो मासु मासु छाला छाला भएको चाहिँ बेस्का नै मनपर्छ दाजु।
मनपर्छ बोसोहरू यस्तो बारहरू भएको यस्तो हड्डी सड्डी यता मन पर्दैन।
मन पर्दैन। त्यो खायो भने चाहिँ म 3-4 वर्ष पनि चाहिँदैन मलाई।
अनि त्यो उतापट्टि चाहिँ के हो नि त, त्यो चाहिँ फाल्नै पर्छ, बानी नै छैन तपाईँको, आत्तिएर हाल्यो नि त है।
यो फाल्दिनँ तर यस्तो माया लाग्दो छ है। बेलुकालाई हुन्छ, भरे बेलुका।
त्यस्तो भन्दिनँ, अन्त बेलुका कहाँ जान्छ कहाँ जान्छ।
यो अचार त झन्
खाना हामी सबै जाने सबै मिठो बनाउने, ठुलो दिदी नि मिठै बनाउँछन्, धेरै भिनाजु नि माइली बहिनी मिठो बनाउँछ, माइली बहिनीले बनाएको आलु र मसला कहिल्यै बिर्सिन्न।
हो है, मिठो बनाउँछ नि दिदीले।
के अरे चिकन र मसला, चिकन र यस्तो गरेर हामी त बाटोमा भात नखाने नि त, अनि इटा जाने बेलामा बेलुकादेखि कस्तो गाह्रो भयो।
मलाई मनपर्छ है मसौरा त। मलाई पनि बाटोमा कहिले खाँदिनँ है।
ठुलो दिदीहरूले खायो आज कहाँ
तपाईँले त खान्छ बरु, तपाईँले पनि खान्छ बरु बाटोमा।
बाटोमा, त्यही अस्ति नि त रिभर साइड होटेल लगेको त
त्यो चाहिँ तर राम्रो हुन्छ नि त है।
चितवन जाने बेलामा, अनि जाली खाने भन्ने कहाँ राम्रो रहेछ, सफा थियो नि त।
सफा त्यो
नत्र जहाँ थियो अस्ति म पोखराबाट आउँदा भात खाएँ त एकैचोटिमा के अरे 12 बजे आएर पनि भात सिटी लाएर खाने मान्छे म त, तरकारी उहाँ लिएर आएर होइन होइन त्यो दिन भात खाइनँ मैले, दुईवटा कुखुरा फुल र दुईवटा करेन्ट चाउचाउ, त्यत्रो करेन्ट चाउचाउ खाएको, दुईवटा प्याकेट अनि दुईवटा अन्डा अनि गुल्टिनी वाक एक हाफ।
खाँदैन। करेन्ट चाउचाउ खाएको सबै दुईवटा प्याकेट खाइसकेको।
कहिले मन नपर्ने मान्छे गुल्टिनी रसमा त खाएर अनि आनन्द सिटीको मान्छे म त।
के हो त्यो गोल्डन वाक भने रसमा? ए
त्यस्तो हो नि, म बाहिर खान्न नि, सबै त्यहाँ रोकेँ। अब यति केही नै कामको छ, हाम्रो त्रिशुल जाने बाटोमा यहाँ होइन, त्यो उसमा जाऊ त म यहाँ त्यस्तो सफा त्यस्तो राम्रो गुरुङहरूले बनाएको खानाहरू धेरै खसीको मासु भात 300मा पाउँछ, के अरे 250मा पाउँछ।
राम्रो हुन्छ तर
कुखुरा मासु भात 200मा, सादा खाना 150मा, जे सस्तो। पानी 15 रुपियाँ मिनी वाटरको।
अनि यता चाहिँ
उता यो यताबाट गएपछि आशिका तामाङ लामा के अरे आशिका तामाङ बहिनीले गरेको कुराहरू राम्रो हो कि, त्यो ठाउँमा फेरि जानुपर्ने हो।
कहाँ?
त्यो त यो तल्लो बाटो के यो ठैरो टोखा बाटो राम्रो भने टोखा 35 किलोहरू त एकदम राम्रो।
टोखाको यो माछा पोखरीको?
यो धादिङतिर के, यो धादिङको बाटो मोलिनसम्म नानघाट बजार कति महँगो महँगो हेर नि त्यहाँ, साह्रै महँगो महँगो।
ए ए ए त्यो अँ अबुई हो।
अब अस्ति हामीले जाँदाखेरि त्यहाँ 700 भने नि एक छाक भात खाएको, अनि 700 त हाम्रो 5जनालाई पुग्छ। हाम्रो नकोट जाने फेरि नकोटलाई मान्छेहरूले भन्छन् फला यस्तो उस्तो भन्छन् होइन, सबै एउटै हुँदैन नि त।
तर राम्रो हुन्छ
नकोटको मान्छे नि राम्रो हो, नकोट ठ्याक्क खाना भन्दा भन्दा उनीहरू अर्को खाना खाने ठाउँ पनि छ, त्यहाँ त झन् कति सस्तो राम्रो। पहिले पहिले 35 किलो पनि 150मा खाना पाइन्थ्यो, मासु र भात 150 200मा। हेरेर यहाँ त यो बाटो हिँड्यो भने त न गतिले पाउँछ, फेरि कसम गतिले पाउँदैन राम्रो।
हो।
अब अहिले दिनमा नखाएको आलु चनाहरूको तरकारी बनाइदिएको हुन्छ, अनि अहिले दिनमा नसिद्धिएको त्यो उब्रेको भातहरूको अनि नरिवलले अलिकति मरिच पिरेर हालिदिएर अनि खिर बनेर त्यस्तो गरेको हुन्छ। भएकै कुरा म त यस्तो कुरा युट्युबमा भन्न नभने कि त्यस्तो भएको कुरा गर्ने के भन्छ।
तर भएको कुरा गर्नु भयो।
अनि महँगो के एकदमै महँगो, यो थाङकोट काटेर ठ्याक्कै मुख लिनु उहाँ नामघाट पोखरा पुग्ने एकदमै महँगो। हाम्रो यताबाट त त्रिशुल जाने बेलामा त यस्तो सस्तो राम्रो हुन्छ, सब फ्रेस खाना के खाना पर्छ, चाउमिन खानु पऱ्यो भने उत्तिखेर बोइल गरेर अनि त्यहाँ गरिदिएको हुन्छ कुनै ठाउँमा त, त्यस्तो राम्रो हुन्छ सस्तो। खाइनँ म त पोखराबाट आउँदाखेरि, खाइनँ कसम खाइनँ कि।
खाएन कसम
हामी पोखराबाट के नानीहरू पोखरा जाने टुरिस्ट बस आएको थियो हामी, त्यो उसमा त खाइनँ मैले।
होइन, अस्ति आउँदा चाहिँ
बन्दीपुरको के त्यो डुम्रीतिर त्यस्तो तनहुतिर के त्यस्तो रोकेको थियो नि त, त्यहाँ पनि राम्रो हो नि फेरि, सफा राम्रो ठिक्क
अँ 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 तर है, तर राम्रो नि त्यस्तो दाजु।
राम्रो। पहिला 35 किलो थियो, पहिला रानी पौवा थिए, त्यहाँबाट 35 किलो भयो।
35 किलो भने त यता यता
यताबाट जाने बालाजीबाट पहिला रानी पौवा थियो एकदमै चलेको, त्यहाँबाट 35 किलो भयो।
यताबाट जानु।
35 किलो अहिले बाटोहरू पुरा उछ अब, तर बाटो बन्दैछ अरे बान्ने, अब चल्दैन। अहिले ठाना भन्ज्याङ छ अरे,
अब तर खाना भन्दा नि त साह्रै दामी है, मलाई चाहिँ भगवान् कसम।
अब जान पर्छ जस्तो, पर्सि जाने त नि
जाने हो हामी त दाजु बहिनी
दाजुभाइ गएर आउने, कस्तो राम्रो।
गएर टक्क गएर आउने। जिन्दगीमा के छ हौ, अरू लानु लाउ किन हुन्छ दाजु। ल बाई भन्नु अब।
किन भन्ने अहिले यसरी भन, तिमीलाई के भयो अहिले?
है ल अब गरौँ अब यहाँनिर जे चिज गरौँ।
ए हाम्रो खुर्सानी कस्तो पिरो के माथि
मैले त आज त खानु छ तरकारीमा पनि त्यो माथिको कौसीको लगाएको थिएँ नि त तिनवटा, त्यही भएर पिरो भएर म त खान सकिनँ।
यो।
आज मासु यस्तो मिठो हो तर नुन चर्को भएछ क्या दाजु।
अनि कस्तो ठ्याक्कै लिएर अब त ड्राइभरहरूलाई त त्यहाँ त ऊ हुन्छ नि त, भत्ता हुन्छ ऊ हुन्छ, उनीहरूले जहाँ उनीहरूलाई फाइदा हुन्छ त्यहीँ त ल्याएर रोक्छ होइन। ठ्याक्कै ल्याएर रोक्यो। अनि मसँगै बस्ने एकजना भाइ थियो, मैले चाहिँ केही किनेँ एउटा 20 रुपियाँ 25 रुपियाँ एउटा पानी किनेँ। अनि त्यहाँबाट त केही खाइनँ, यहीँ घरमा खाने भनेर। अनि त्यो भाइले चाहिँ खाना खाएको थियो मेरो छेउमा बहिनीले, त्यसलाई पनि थाहा रहेछ कि सोधेँ होइन म उसमा मलेखोमा।
अँ खाना भन्ज्याङमा कि कहाँ? अँ अँ
अनि दाल तरकारी मासु भात खाएको अरे 600 दिइदियो अरे। अनि 600 अब हाम्रो पोखरामा त यस्तो 600मा थकाली खाना कस्तो राम्रो कस्तो राम्रो त्यस्तो पाउँछ।
मन्त्रको एकदम बेस्ट हो नि।
यहाँ त अब यस्तो मगाएर म त के कस्तो भनेर त्यो भाइ पनि दङ्ग पऱ्यो कि मलेखोको त्यो रेट सुनेर।
मलाई चाहिँ थकालीको अहिलेसम्म बेस्ट भनेको मन्त्रको। अँ अँ अँ
अनि त्यस्तो भने अनि मैले पनि अनि भाइ त्यस्तै हो, अब खाना त खाइहालेँ, अब त्यही भएर त्यहीतिर उ गर्नु भन्ने कि बरु डाइरेक्ट उतै काठमाडौँ जाने के गर्ने, त्यही भएर म त यो बिच बाटोमा नाउढुङ्गा काटेर यता र मुलिन काटेर यता खान्न भनेर भनिदिएँ मैले।
ल यहाँ अब थन्का फुन्का गरौँ। अब यो अचार प्याकिङ गर्नुपर्छ अब है।
हो
गडबड कति काम छ।
ल
डेन्सर र मिस्कालाई ससेसमा नाक लागेछ कि ससेस पनि खाएको छैन। म त खाँदिनँ ससेस पनि, वाक् वाक्कै आएछ।
किन म यहाँ
यो छाला भएको मासु यस्तो मिठो भएको, यस्तो मिठो भएको। दाजुले फेरि यस्तो दामी ल्याउनु भएछ मासु आज।
त्यसो नभए उसलाई माइकालाई भात लगाइदिनु भयो, यसमा हालिदिने, यही हालिदिने, यही दिने।
माका त्यहीँ राख्दिनँ, अहिले म गर्छु, अहिले म हाल्छु। ल ल ल सबैलाई बाई बाई।
ल भन्दै आजको छोटो मिठो भिडियो कस्तो के लाग्छ है?
छोटो मिठो भिडियो। म नि हतारमा छु क्या, हतारमा छु नि त, अचार प्याकिङ गर्नु पऱ्यो भने ल नि।
मेरो एउटा कस्तो राम्रो छ नि टिकटकको उसमा कमेन्ट माली गाएर भन्ने गीतमा के
के भने? के हो त्यो माली गाई भने?
हे छमा छमा नाचिदेऊ घुमेर नाच्ने गाउने तिम्रै हो उमेर, छमा छमा नाचिदेऊ घुमेर नाच्ने गाउने तिम्रै हो उमेर, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला भन्दै सबैजनाले नमस्कार जीव उडी उडी छुप्पा I love you मुटुभरिको माया
सही सही भन्छ है। त्यही राम्रो बिचरा मेरो दाजु। चुप्पा thousand love उडी उडी चुप्पा भन्दैन न।
उडी उडी चुप्पा कडर लभ
सेउसी किस पनि दिन्न दाजु।
जान्दिनँ आफू सेक्सी भए पनि सेक्सी
तपाईँ पनि एक नम्बरको हो नि फेरि सेउसी चाहिँ फेरि हो।
हो, तिमीलाई जम्मै थाहा थाहा छ।
अँ थाहा छ थाहा छ थाहा छ थाहा।